प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। 24 वर्षसम्म पनि सबै मुक्त कमैयाले परिचय पत्र पाएनन्, सरकारी काम गर्न समस्या भएको गुनासो। कर्णालीको योजना आयोग पदाधिकारीविहीन, पहिलो पञ्चवर्षीय योजनाको समीक्षा र नयाँ योजना निर्माण प्रभावित। वर्षको अन्त्यमा बजेट खर्च गर्ने परम्परा रोकिएन, बागमती प्रदेशमा बजेट सक्न मध्य मनसुनमा काम। र बाढीले सिन्धुपाल्चोकको मेलम्ची र पाँचपोखरीका बासिन्दा प्रभावित, जोखिमको डरले स्थानीय घर छाड्दै। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जनकपुर भन्सार कार्यालयले लक्ष्य अनुसारको राजस्व उठाउन नसकेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। चितवनमा रेल मार्गको सर्भे गर्न पुगेको टोलीको गाडीमा स्थानीयले आगजनी गरेका छन्। आरएस कन्सल्टेन्सीको गुगल म्यापिङ सर्भे टिम चढेको बागमती प्रदेश 0103067190 नम्बरको कारमा स्थानीयले आगजनी गरेका हुन्। भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुर पुगेको आरएच कन्सल्ट्यान्सीको गाडीलाई स्थानीयले नियन्त्रणमा लिएर आगजनी गरेका हुन्। गाडीमा लागेको आगो दमकलले नियन्त्रणमा लिइसकेको छ। पूर्व पश्चिम रेलमार्ग निर्माण गर्नका लागि हेटौडाबाट बर्दघाटसम्म कन्सल्ट्यान्सीले अध्ययन गरिरहेको थियो। बाक्लो बस्ती भएको ठाउँमा रेलमार्ग बनाउन नहुने भन्दै स्थानीयले विरोध जनाउँदै आएका थिए। स्थानीयहरूले सङ्घर्ष समिति नै बनाएर मन्त्रालयसम्म ध्यानाकर्षण गराएका थिए। भक्तपुरका किसानले सरकारले दिएको अनुदानको मल पर्याप्त मात्रामा नपाएको गुनासो गरेका छन्। विगतका वर्षमा जस्तै यस वर्ष पनि भक्तपुरका किसानले रोपाई सकिँदा समेत अनुदानको मल पाएका छैनन्। सरकारले स्थानीय तहमार्फत कृषि सहकारी हुँदै अनुदानको मल वितरण गर्ने जिम्मा दिएको छ। तर कृषि सहकारीहरूबाट किसानले 10 देखि 15 केजी मात्रै रासायनिक युरिया मल पाएको बताएका छन्। त्यसका लागि पनि नाम लेखाएको 15 दिनपछि मात्रै मल पाउने किसानले बताए। प्रदेश सरकारले मलमा कोटा तोकिदिँदा एउटा सहकारीले जम्मा 20 बोरा युरिया मल पाउने गरेको कृषि सहकारीका सञ्चालकहरू बताउँछन्। मध्य प्रदेशको राजधानी धनुषामा सवारी दुर्घटनामा परी 3 वर्षमा 263 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाका अनुसार आर्थिक वर्ष 2078-79मा 105 जना, 79-80मा 84 जना र 80-81मा 74 जनाले ज्यान गुमाएका हुन्। 3 वर्षको अवधिमा भएका 3001 सवारी दुर्घटनामा 4809 जना घाइते भएका छन्। गत वर्ष मृत्यु भएका 74 जना मध्ये 53 जना पुरुष, 16 जना महिला र 5 जना बालबालिका रहेका छन्। अत्यधिक तेज गतिका कारण सवारी दुर्घटनामा परी मृत्यु हुनेमा अधिकांश 16 देखि 25 वर्ष उमेर समूहका युवा रहेका छन्। इलाममा बेपत्ता हुने मानिसको संख्या बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार यो वर्ष 39 जना बेपत्ता भएका हुन्। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हराएकाहरूको संख्या बढ्दै गएको देखिएको हो। आर्थिक वर्ष 2081-80-81मा 160 जना हराएको उजुरी परेको थियो। त्यसमा 114 जना मात्र फेला परेका छन्। अहिलेसम्म भेट्न नसकिएकामा 30 जना महिला छन् भने 6 पुरुष, 1 बालक र 2 जना बालिका छन्। अघिल्लो आर्थिक वर्षमा 152 जना हराएकोमा 141 जना भेटिएका थिए। सङ्खुवासभाको मनोकामना धाममा बस्दै आएका वृद्ध वृद्धा, ज्येष्ठ नागरिक र गुरुकुलका बटुकहरूका लागि निशुल्क भोजनको व्यवस्था गरिएको छ। मनोकामना सामूहिक भोजन व्यवस्थापन तथा अतिथि गृह व्यवस्थापन समितिले मनोकामनामा बस्दै आएका 30 जना ज्येष्ठ नागरिक र गुरुकुलका 25 जनालाई निशुल्क भोजनको व्यवस्थापन गरेको हो। 2 वर्ष अघि बनेको प्रयोगविहीन अतिथि गृह भवन पनि सञ्चालनमा आएको छ। हामीसँग बाँकी नै छन्। जनकपुर भन्सार कार्यालयले लक्ष्य अनुसारको राजस्व उठाउन सकेन, खुल्ला सिमाना मुख्य कारण। र वर्षको अन्त्यमा बजेट खर्च गर्ने परम्परा रोकिएन, बागमती प्रदेशमा बजेट सक्न मध्य मनसुनमा काम।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सरकारले 2057 साल साउन 2 गते देशभरबाट 18,288 जनालाई कमैया मुक्त घोषणा गर्यो। घोषणा भएको 24 वर्ष पुग्दा समेत कतिपय मुक्त कमैयाहरूले अहिलेसम्म परिचय पत्र समेत पाउन सकेका छैनन् भने गणनामा हुनुपर्ने मुक्त कमैयाको सूचीमा पनि परेका छैनन्। कमैया मुक्त भएको दिनलाई हर्ष र खुसीका साथ मनाउनु पर्ने दिवसमा उनीहरूले सरकारले पुनर्स्थापनामा ध्यान नदिएको गुनासो गरे। मुक्त कमैयाहरूले परिचय पत्र नहुँदा बाल बच्चा पढाउनेदेखि सरकारी कामकाजमा समेत कठिनाई भएको उनीहरूले गुनासो गरेका छन्।
2057 साल साउन 2 गते सरकारले दाङ लगायत देशैभरका कमैयाहरूलाई मुक्त गर्यो। मुक्त कमैयाहरूले आफ्नो पुनर्स्थापनाको माग गर्दै यसरी मुक्ति दिवस मनाउन थालेको 24 वर्ष भएको छ। लमही नगरपालिका 4 का बालकृष्ण चौधरी 40 वर्ष कमैया जीवन बिताएर 2057 सालमा मुक्त हुँदा उहाँको उमेर 51 वर्षको थियो। कमैया मुक्त भएको पनि 24 वर्ष पुग्यो, उहाँको उमेर 75 वर्ष भयो। तर उहाँका समस्या जहाँका तहीँ छन्। कमैया बस्दा भालेको डाकोसँगै सुरु हुने दिनचर्याका बेला मालिकका लागि मात्रै सोच्ने बालकृष्णले मुक्तिपछि आफ्नो बारेमा सोच्न थाले पनि अहिलेसम्म रित्तो हात बाहेक केही उपाय लागेको छैन। छुट मुक्त कमैयाहरूको सूचीमा पर्नुभएका उहाँले सरकारी सूचीमा आफ्नो नाम समावेश गर्न थुप्रै आन्दोलनमा सहभागी हुनुभयो, तर अहिलेसम्म उहाँले उठाएको आवाज सरकारले सुनेको छैन।
मोर 75 वर्ष होइलास त 40 वर्ष ते जिम्मेदार घर कमैया बैठली अनि 24 वर्ष मुक्त होइलक। आज हमार हाथ में कुछ नहीं हो, परिचय पत्र फेर नहीं हो और चीज फेर नहीं हो।
जिल्लामा अहिले पनि 2000 बढी मुक्त कमैयाले परिचय पत्र पाउन सकेका छैनन्। परिचय पत्रसम्म नपाउँदा बाल बच्चाको पठन पाठनदेखि सरकारी काममा समेत निकै शास्ति खेप्नु परेको गुनासो उनीहरूको छ।
परिचय पत्र नभएकै कारण हामी वञ्चित हुन्छौँ, बालबालिकालाई पढाउन पनि वञ्चित, अनि जुनसुकै काममा पनि रोजगार भयो अनि तालिममा।
दाङमा परिचय पत्र पाएका 1426 जना मुक्त कमैया मध्ये 688 जनाले मात्रै जग्गा धनी लाल पूर्जा पाएका छन्। जिल्लाका 14वटा मुक्त कमैया शिविरमा रहेका मुक्त कमैयाहरूको एउटै माग छ, तत्काल लगत सङ्कलन गरी मुक्त कमैयाहरूको उचित व्यवस्थापन गरियोस्।
धेरै छुट कमैयाहरू हाम्रो दाङको हकमा हुनुहुन्छ। ती छुट कमैयाहरूको लागि लगत लिनुपर्छ, उहाँहरूलाई पहिचान गरी परिचय पत्र दिनुपर्छ र तत्काल ती कमैयाहरूलाई पनि परिचय पत्र प्राप्त कमैया सरह जग्गा नेपाल सरकारको नियमअनुसार कमैया श्रम निषेध ऐन जुन छ त्यो कानुन अनुसार कम्तीमा घरवासको लागि 5 कट्ठा जग्गा र उहाँहरूलाई सिप विकास अन्तर्गतका विभिन्न सिपहरू दिनुपर्छ।
दाङको राप्ती गाउँपालिकाले छुट मुक्त कमैयाको लगत सङ्कलन सुरु गरे पनि जिल्लाका अन्य स्थानीय तहमा भने लगत सङ्कलनको काम अझै सुरु हुन सकेको छैन। दाङ लगायत देशभरका 27,577 मुक्त कमैया मध्ये परिचय पत्र प्राप्त गरेर पुनर्स्थापना हुन नपाएका 2357 मुक्त कमैयाको पुनर्स्थापना कार्य तत्काल अघि बढाउन उनीहरूले माग गरेका छन्। 18वटा आयोग बने पनि मुक्त कमैया, भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने कार्यले गति लिन सकेको छैन। मुक्त कमैयाहरूका यी तमाम समस्याहरूलाई राज्यले तत्काल सम्बोधन गरी उचित पुनर्स्थापना गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
कर्णाली प्रदेशको योजना आयोग लामो समयदेखि पदाधिकारी विहीन बनेको छ, जसका कारण प्रदेश योजना आयोगले पहिलो पञ्चवर्षीय योजना कार्यान्वयनको समीक्षा र दोस्रो पञ्चवर्षीय योजना निर्माण गर्न सकेको छैन।
कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेलले जिम्मेवारी सम्हालेको पनि झण्डै 3 महिना पुग्न लाग्दा समेत योजना आयोग रिक्त रहेको छ। सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटमा समेत योजना आयोगलाई उपेक्षा गरिएको छ। कर्णाली प्रदेशको समृद्धिका लागि बाहिरी लगानी भित्र्याउन लगानी सम्मेलन, योजना छनौटलाई व्यवस्थित गरी लगानी मैत्री बनाउन योजना बैंक स्थापना गर्ने लगायतका प्रथम पञ्चवर्षीय योजनामा थिए। ती सबै योजना सरकार परिवर्तन र पदाधिकारीले पूर्णता पाउन नसक्दा अल्पत्र परेका छन्।
योजना आयोगको पदाधिकारीहरू सरकार परिवर्तन सँगसँगै चाहिँ पदाधिकारीहरू पनि परिवर्तन हुने हाम्रो जुन परम्परा छ, त्यो अनुसारले सरकार परिवर्तन भइसकेपछि तत्काल चाहिँ पदाधिकारीहरूको नियुक्ति गर्नुपर्दथ्यो। नियुक्ति नभएकै कारणले गर्दाखेरि प्रदेशको धेरै चाहिँ योजनासँग सम्बन्धित कामहरू अलपत्र भइराखेको छ।
केन्द्रमा हुने राजनीतिक परिवर्तनले प्रदेशमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले पनि प्रदेशको योजना आयोगले पदाधिकारी पाउन नसकेको विश्लेषण गरिएको छ। सरकार परिवर्तन र नयाँ बन्ने सरकारले योजना आयोगलाई प्राथमिकतामा नपार्नुले पनि प्रथम पञ्चवर्षीय आयोजना कार्यान्वयनमा जटिलता र दोस्रो पञ्चवर्षीय आयोजना निर्माण हुन नसकेको पूर्व पदाधिकारीले बताएका छन्।
हामी बाहिरिसकेपछि त्यो अहिलेसम्म पनि रिक्त छ ती स्थानहरू, फेरि पदपूर्ति भएको छैन। अब अहिलेको सरकारले फेरि कसलाई राख्ने भनेर सोच विचार गर्दै पनि होला, तर आफैमा पनि यो प्रक्रिया कस्तो भयो भने यो गठन विधि अलि फितलो, अलि दिगो विकासको निम्ति कामयाबी नहुने किसिमको भयो।
दोस्रो पञ्चवर्षीय योजना निर्माणको काम सुस्त गतिमा भइरहेको अवस्थामा आयोगलाई पूर्णता दिएर काम अघि बढाउने सरकारको भनाइ छ। सत्ता समीकरण र सरकार फेरबदलले समेत आयोग गठनमा बाधा पुग्ने गरेको छ। दोस्रो पञ्चवर्षीय योजनालाई थप परिमार्जित र व्यवहारिक बनाउने सरकारले जनाएको छ।
योजना आयोगको गठनको काम चाहिँ करिब करिब भइसकेका स्थिति हो, होमवर्क भइसकेका स्थिति हो। अहिले राजनीतिक परिस्थिति चाहिँ चेन्ज भएको हुनाले यसलाई पूर्णता दिन सकिएको स्थिति छैन। अब यो सबै कुरो सेटल भइसकेपछि हामी चाहिँ नै योजना आयोग गठन गर्छौँ।
प्रदेश निर्माणलाई सही योजना र नीति मार्फत साकार पार्ने गरी आगामी दोस्रो पञ्चवर्षीय योजना तयार गरिने जनाएको छ। सरकारले ठूला ठूला योजना निर्माणका खाका बनाए पनि कार्यान्वयन पक्ष भने कमजोर देखिन्छ, जसले गर्दा विकास बजेट कार्यान्वयन न्यून हुने गरेको छ। कान्तिपुर समाचारका लागि देव राणाको साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्ने सरकारी परम्पराले यसपालि पनि निरन्तरता पायो। मध्य झरीका बीच बागमती प्रदेश सरकारले बजेट सक्न हतारमा गरेको कामले ठेकेदार र कर्मचारीलाई मात्र फाइदा पुगेको नागरिकले बताएका छन्।
बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को अन्तिम महिना असारमा मात्रै 21.33% बजेट खर्च गरेको छ। पहिलो चौमासिकमा 9.23% बजेट खर्च गरेको बागमती प्रदेश सरकारले आर्थिक वर्षको फागुन मसान्तसम्म 26.51% बजेट खर्च गरेको देखिन्छ। तेस्रो चौमासिकबाट बजेट खर्च बढाएको प्रदेश सरकारले जेठसम्म 51.50% बजेट खर्च गरेको देखिन्छ। सरकारले असार मसान्तमा मात्रै 14 अर्ब 38 करोड रुपियाँ खर्च गरेको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 मा 46 अर्ब 67 करोड रुपियाँ बजेट खर्च गरेको छ। यो कुल बजेटको 72.83% हो।
असाढ मसान्तमा भएको खर्च जेठभन्दा पछाडिको चाहिँ खर्च हेर्दाखेरि चाहिँ 21.23% खर्च भएको छ, जुन चाहिँ 14 अरब जति खर्च चाहिँ असाढ महिनामा मात्रै भएको छ।
बागमती प्रदेशका 13 जिल्लाका स्थानीय तहलाई समानीकरण अनुदान दिएको 95.28% बजेट खर्च भएको छ। असारको मध्यझरीमा भएको विकासले उपभोक्ता समितिका सदस्य, ठेक्केदार र कर्मचारीलाई मात्रै फाइदा पुगेको सर्वसाधारणको बुझाइ छ।
त्यो काम गर्ने चाहिँ ठेकदार र चाहिँ केही चाहिँ त्यहाँ कर्मचारीहरू लगायत चाहिँ तपाईँको चाहिँ त्यो किसिमको एउटा संयन्त्रलाई मात्रै त्यस्तो फाइदा हुन्छ र यो जनतालाई र नेपाल विकास हुने भन्ने कुरा चाहिँ यो अन्तिममा गरेको चाहिँ यो विकास खर्चले चाहिँ केही पनि चाहिँ फाइदा पुग्दैन।
आर्थिक वर्षको अन्तमा बजेट सक्ने कर्मचारीहरूको पुरानै शैलीलाई जनप्रतिनिधिहरूले समेत परिवर्तन गर्न सकेका छैनन्। असारे विकास र बजेट सक्ने रवैया परिवर्तन गर्न कर्मचारीको तुलनामा जनप्रतिनिधि जिम्मेवार बन्नुपर्ने विज्ञको सुझाव छ।
जनप्रतिनिधिले चाहिँ एउटा खालको योजना बनाएर कम्तीमा आर्थिक वर्षभन्दा अगाडि 3 महिना जुन वर्षायाम सुरुभन्दा अगाडि नै कुनै पनि कार्य भयो भने त्यो गुणस्तरीय हुन्थ्यो। त्यो ट्रेन्ड चाहिँ नेपालमा हिजो जे थियो आज पनि चल्यो, तर यसको जिम्मेवारी चाहिँ जनप्रतिनिधि हुनुपर्छ।
जनअपेक्षा विपरीत विकासका नाममा सरकारी बजेट दुरुपयोग गर्ने परम्परालाई नरोक्ने हो भने असारे झरीले वर्षेनी सरकारी बजेट बगाइरहन्छ। विकास निर्माणका कामलाई प्रभावकारी बनाउन आर्थिक वर्षको सुरुदेखि नै निर्माणको काम र भुक्तानी गर्ने परम्पराको थालनी हुनुपर्दछ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अविरल वर्षापछि आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची र पाँचपोखरीका बासिन्दा प्रभावित भएका छन्।
इन्द्रावती नदीमा आएको बाढीले पाँचपोखरी गाउँपालिकाका विभिन्न ठाउँमा झोलुङ्गे पुल र जमिन बगाएको छ भने बस्ती र जलविद्युत आयोजनामा बाढी पस्दा ठूलो क्षति भएको छ।
सोमबार सिन्धुपाल्चोकको इन्द्रावतीमा आएको बाढीले क्षति पुर्याउँदा नदी आसपासका बस्तीहरू नराम्ररी प्रभावित भएका छन्। नदीतटीय क्षेत्रका बस्तीका फार्म र घरमा पसेको बाढीले पशु चौपाया, सामान र खेतीयोग्य जमिन बगाएको छ।
50वटा लोकल कुखुरा, 20वटा जति कोइलर थियो, अनि 13,000 माछा। अब तपाईँको यो चाहिँ 2 वर्ष अगाडि हालेकै माछा हो, अहिले निकाल्ने फुर्सद नभएको कारणले अब त्यो माछाहरू पनि पूर्ण क्षति भयो म्याडम। भाँडाकुँडा, अब खेत अब यही हेर्नुहोस्, यो अहिले खोला हिँडेको ठाउँ पुरै मेरो खेत हो यो।
अविरल वर्षापछि सोमबार राति ठूलो आवाजमा इन्द्रावती उर्लिन थालेपछि यहाँका स्थानीय घरबार छोडेर सुरक्षित स्थानतर्फ लागे। बाढीले नदी किनारका पशुपालन फार्म र घरहरू पुरिएपछि केहीले आफन्तको घरमा आश्रय लिनु पर्यो। बिहान उज्यालो भएपछि सुरक्षाकर्मीले घरभित्र नपुरिएको अन्न र सामान निकाले। राति अचानक बस्तीमा बाढी पसेपछि स्थानीयलाई ज्यान जोगाउनै मुस्किल भयो।
आमा भन्नु चाहिँ यो खोलाको आवाज त दङ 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 गर्ने, यो घर त जम्मै आमामा थर्क्यो र हामी त जम्मै सात पुत्ली ओरेर अन्त नि दुईवटा बच्चा बोकेर अनि पर गएर बस्यौँ।
पाँचपोखरीको चिन्डी, तिपेनी, खाल्टे र मेलम्ची नगरपालिकाको रातमाटेका दर्जनभन्दा बढी परिवार विस्थापित भएका छन्। ठाडो खोलाले झोलुङ्गे पुल र सडकको संरचना बगाएका कारण प्रभावित परिवारसम्म विपदजन्य सामान पुर्याउन समस्या भएको छ। खेतीयोग्य जमिन कति बगायो त्यसको आकलन तत्कालै गर्न नसक्ने गाउँपालिकाले जनाएको छ।
चारवटा झोलुङ्गे पुल एकदमै नसोचेको अकल्पनीय रूपमा धेरै माथि हाइटमा भएको झोलुङ्गे पुलहरू पनि लगेको अवस्था छ। त्यस पछाडि अब खेतीयोग्य भूमि, किसानहरूको खेतीयोग्य भूमिको त कुरा कल्पनाभन्दा बाहिर छ, कति लग्यो लग्यो त्यसको कुनै यकिन गर्न सकेको अवस्था छैन। निर्माण गरेको संरचनाहरू ढलन सडकहरू पनि लगेको अवस्था छ। निजी आवासहरू पनि कतिपय लगिरहेको अवस्था छ, कतिपय उच्च जोखिममा गएको छ, आज भोलि नै तान्ने अवस्थामा छ।
बिहानदेखि घाम लागेकाले खोलामा पानी कम हुँदै गए पनि तटीय क्षेत्रका नागरिक फेरि बाढी आउँछ कि भन्ने त्रासमा छन्।
बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट सिन्धुपाल्चोकका नागरिक प्रत्येक वर्ष यसै गरी बेघरबार हुन्छन्। तर अब घरबास पाउन कति समय लाग्ने हो थाहा छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, पाँचपोखरी गाउँपालिका, सिन्धुपाल्चोक।
जनकपुर भन्सार कार्यालयले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। भन्सार छलेर हुने चोरी पैठारी र निकासीका कारण राजस्वको सरकारी लक्ष्य पूरा हुन नसकेको हो। भन्सार कार्यालयले आर्थिक वर्ष 2080-81 मा 51 करोड 74 लाख 90 हजार राजस्व सङ्कलनको लक्ष्य लिए पनि जम्मा 44 करोड 54 लाख 87 हजार मात्र राजस्व सङ्कलन गरेको छ। नेपाल भारत बीच रहेको खुला सिमानाका कारण चोरी पैठारी र निकासी बढ्नु, छोटी भन्सार कार्यालयहरूमा कर्मचारीको अभाव, सुरक्षाकर्मीहरूको असहयोग, तस्करहरूसँग सुरक्षाकर्मी र कर्मचारीको मिलेमतो लगायतका कारण लक्ष्यको तुलनामा झन्डै 14% राजस्व सङ्कलनमा कमी देखिएको हो। आर्थिक वर्ष 2079-80 मा पनि 49 करोड 44 लाख 51 हजार लक्ष्य लिएकोमा जनकपुर भन्सार कार्यालयले 30 करोड 96 लाख 68 हजार मात्र असुली गरेको थियो। धनुषाको मुख्य जटही नाकाबाट कपडा, हार्डवेयर, खेलकुद सामग्री, रासायनिक मल लगायतका सामग्री आयात हुँदै आएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।